प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। म मान्य सदस्य नरेन्द्र कुमार केरुङलाई समय दिन्छु। अरू मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
हामीले विगतबाट यो संसदको गरिमा, संसदको मर्यादा, देशका समसामयिक विषयवस्तुहरू, प्रधानमन्त्रीज्यूले यही रोस्टमबाट देशको राष्ट्रियता र सीमा सम्बन्धी अभिव्यक्त विचारहरू, गृहमन्त्रीज्यूको छानबिनका निम्ति गठित आयोगले तयारी गरेको प्रतिवेदनलाई सार्वजनिक गर्ने विषय, मानव अधिकार आयोगले तयारी गरेको प्रतिवेदनको कार्यान्वयनको विषय र यही रोस्टमबाट सरकारका मन्त्रीहरूबाट विपक्षी दललाई धम्क्याउने विषयवस्तुहरूको सन्दर्भमा हामीले चरणबद्ध रूपबाट सरकारको ध्यानाकर्षण र यो सम्मानित सदनको ध्यानाकर्षण गराइरहेको विषयवस्तु सम्मान्य सभामुखज्यूलाई विदित नै छ। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यूले राख्नुभएको उक्त विषयवस्तु अहिले सर्वसाधारण जनताहरूको मनमा चिन्ता र चासोको विषय भएर रहेको छ। सो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई यस रोस्टमबाटै प्रष्ट रूपबाट सीमा मिचिएको विषयवस्तुको प्रमाण अर्थात् यस हाम्रो सदनमा रेकर्ड भएको विषयलाई चाहिँ हटाउनको निम्ति सम्माननीय सभामुखज्यूको ध्यानाकर्षण होस् भन्ने निवेदन गर्न चाहन्छु।